ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। तपाईहरु दैनिक राशिफल हेर्दै आइरहनु भएको छ। सदा झैँ आज पनि तपाईहरुको राशिफल पञ्चाङ्गको जानकारी सँगसँगै लिएर हामीसम्म उपस्थित भइसकेका छौँ। आउनुहोस्, यो कार्यक्रमलाई सेयरपूर्वक अगाडि बढ्नुहोला। आफ्ना आफन्तहरूलाई देखाउनका लागि, सबैलाई जानकारी गराउनका लागि यसलाई बढीभन्दा बढी ग्रुपमा र आफ्ना मित्रवर्गहरूमा सेयर पनि गर्नुहोला। यो अनुरोध गर्दै कार्यक्रम सुरु गरिहालौँ है त। आज विक्रमसम्म 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार, तदनुसार 4 जुन 2024 सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण त्रयोदशी तिथि, भरणी नक्षत्र, शोभन योग, गरकरण, चन्द्रमा पूर्व दिशामा राता रङका मेष राशिमा हुनुहुन्छ भने योगिनी आज दक्षिण दिशामा र आज प्रदोष व्रत पनि रहेको छ। आउनुहोस्, यो पञ्चाङ्गको जानकारी सँगसँगै अब मेषदेखि मीनसम्म आज 12वटा राशिको राशिफल के कस्तो रहेको छ त्यस विषयमा विवेचना गरौँ।
मेष राशि,
मेष राशिको आज लग्नमा चन्द्रमा भएकोले गर्दाखेरि मन सङ्कल्पित कार्यहरू सिद्ध हुने, परिवारवर्गको सहयोग प्राप्त हुने, प्रशासनिक क्षेत्रमा राम्रो पहुँच कायम हुने र आफूले सोचे अनुकूलको निर्णय हुने अवस्थिति रहेको छ। ग्रह गोचर राम्रा छन्। विद्यार्थी वर्गहरूले पढाइमा राम्रो उन्नति प्रगति गर्न सक्ने अवस्थिति पनि बनेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा सफलता प्राप्ति हुन्छ। लामो समयदेखि अड्किएर रहेको निर्णय आज पारित हुनेवाला र निर्णयित बनेर अगाडि आउनेवाला अवस्थिति बनेको छ। परिवारका लागि समय खर्च गर्नुपर्ने हुन सक्छ। समयका साथसाथमा आर्थिक व्यवहार पनि परिवारले गर्दाखेरि हजुरलाई बढ्न सक्छ। बाणीमा संयमता अपनाउनुहोला। बाणीको कारणले नजिकका आफन्तहरू रिसाएर जान सक्ने अवस्थिति पनि हजुरका लागि बनेको छ। यति विश्लेषण मेष राशि भएका दर्शक महानुभावहरूको गर्यौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा फेरि पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमा सूर्य, बुध, बृहस्पति र शुक्रको अवस्थिति बहुआयामिक क्षेत्रमा काम गर्नका लागि मार्ग प्रशस्त बनेको छ। विशेष गरेर यो वैदेशिक लगानीसँग सम्बन्धित कार्यक्षेत्र, विदेश यात्रासँग सम्बन्धित कार्यक्षेत्र र वैदेशिक अध्ययन अध्यापनसँग सम्बन्धित कार्यक्षेत्रमा हजुरको आजको दिन व्यतीत हुनेछ र सो कार्यद्वारा हजुरले आफूले सोचे अनुकूलको प्रतिफल मुनाफा पनि प्राप्त गर्न सक्ने अवस्थिति बनेको छ। मित्रवर्गहरूको सहयोग रहनेछ। प्रशासन हजुरको अनुकूल रहनेछ। प्रशासनिक कार्यक्षेत्रका व्यक्तिहरूले, न्यायिक कार्यक्षेत्रहरूका व्यक्तिहरूले आफ्नो अनुकूलको कार्य सम्पादन गर्न सक्नुहुनेछ। आफ्नो सहयोगद्वारा आफ्नो जीवन साथीले, जीवन लाइफ पार्टनरले सोचे अनुकूलको कार्य सम्पादन गर्न सक्नुहुनेछ। सबै अवस्थितिले आजको दिन अनुकूल नै देखियो। चन्द्रमा 12 हुनाले गर्दाखेरि मानसिकतालाई भने अलिकति नियन्त्रण गर्न जरुरी छ। सोच विचार गरेर गरेको निर्णयले प्रगतिमूलक कार्य साधना गर्नेछ भने हतारमा गरेको निर्णयले हजुरलाई नोक्सानमूलक गति दिलाउनेछ। किनभने आज हतारमा निर्णय गर्दा हजुरको निर्णय परिपक्व हुन नसक्ने अवस्थिति चन्द्रमा ग्रहले देखाइरहेको छ। आजका लागि ओम हम हनुमते नमः यो मन्त्रलाई 24 पटक जप गरेर दिनको आरम्भ गर्नुभयो भने हजुरलाई राम्रो हुन सक्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूको आजको लग्नबाट आय भावमा मेष राशिको चन्द्रमा भएको हुनाले दिन राम्ररी व्यतीत हुनेछ। वैदेशिक कार्यसँग सम्बन्धित मित्रहरूको सहयोगद्वारा हजुरको कार्य सम्पादन हुनेछ। आज सहयोगद्वारा नै हजुरको कार्य सम्पादन हुने हो। सहयोग लिँदा वैदेशिक क्षेत्रसँग सम्बन्धित मित्रहरूबाट सहयोग लिनुहोला या त क्षेत्री जातिका मित्रहरूसँग सहयोग लिनुहोला। कुनै पार्टनरसिपमा अथवा सहकार्यमा काम गर्न चाहनुहुन्छ क्षेत्री जातिका मित्रसँगै चाहिँ सहकार्य गर्नुहोला। त्यति गर्नुभयो भने दिन फलीभूत हुनेछ।
व्ययलाई खर्च भावलाई अथवा व्ययलाई विशेष नियन्त्रण गर्न जरुरी छ। अनावश्यक काममा व्यय हुन सक्छ, लगानीहीन काममा व्यय हुन सक्छ, त्यस कुरालाई ध्यान दिनुहोला। परिवारको सहयोग र स्वीकृतिमा नै कुनै काम गरेको राम्रो हुन्छ। परिवारको सहयोग र स्वीकृति बिना गरेको कामले पनि हजुरलाई नोक्सान गराउन सक्छ। भाग्यले राम्रो साथ दिएको छ। भाग्यभावमा स्वगृही शनि रहेको छ। मिथुन राशिको हुनुहुन्छ तपाईँ। त्यसो भएको हुनाले भाग्य प्रतिशाङ्क पनि आज 85% रहेको छ। भाग्यको बलमा बिग्रिन लागेका कामहरू पनि फलीभूत सफल हुन सक्ने अवस्थिति हजुरलाई देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ मिथुन राशिका मित्रवर्गहरूका लागि।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको आजको लग्नबाट दशम भावमा चन्द्रमा बस्न गएको छ। यो निकै राम्रो अवस्थितिको हो। अन्य ग्रहहरू भने भाग्यभावमा, अष्टम भावमा र आयभावमा छन्। आयभावको र भाग्यभावका ग्रहहरू अनुकूल भए पनि अष्टम भावको शनि ग्रह त्यति चित्त बुझ्दो छैन। विशेष गरेर यो वैदेशिक कार्यक्षेत्रमा अहिले लगानी नगर्नु नै राम्रो हुन्छ। कर्कट राशिका मित्रहरूले आजको दिनमा चन्द्रमाको स्थितिलाई, मेष राशिमा बसेको स्थितिलाई विचार गर्दाखेरि यदि विदेश जाने सोच्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्न लाग्दै हुनुहुन्छ अथवा वैदेशिक लगानी गर्दै हुनुहुन्छ, वैदेशिक व्यापार गर्दै हुनुहुन्छ भने आजका लागि ती कार्यहरूमा चाहिँ मन नलगाउनु राम्रो हुन्छ। चन्द्रमाको अवस्थितिलाई विचार गर्दाखेरि भाग्यभावमा मङ्गलको अवस्थिति छ। विशेष गरेर ऊर्जनशील पदार्थमा, वाणिज्य क्षेत्रसँग सम्बन्धित कार्यमा र जग्गा जमिनसँग सम्बन्धित कार्यमा भने लगानी गर्न आजका लागि राम्रो मानिएको छ। न्याय तथा प्रशासनिक क्षेत्र तपाईँको अनुकूल छ। न्यायिक र प्रशासनिक काममा सफलता मिल्नेछ। उद्योग व्यवसायी कल कारखाना सञ्चालन गर्ने मित्रहरूका लागि भने आजको दिन त्यति चित्त बुझ्दो देखिएन। शनि ग्रह अष्टम भावमा, चन्द्रमा ग्रह दशम भावमा भएकोले गर्दाखेरि आजका लागि उद्योग व्यवसाय कल कारखानासँग सम्बन्धित व्यक्तिहरूले नोक्सानी बेहोर्नु पर्ने हुन्छ र साथमा गाडी वाहनसँग सम्बन्धित, यन्त्र उपकरणसँग सम्बन्धित व्यवसायी मित्रवर्गहरूका लागि पनि आजको दिन त्यति चित्त बुझ्दो नहुन सक्छ। प्रतिकूल भएका अवस्थितिलाई अनुकूल बनाउनका लागि आजका लागि हजुरले भैरव देवताको उपासना गर्नु राम्रो मानिन्छ। भैरव देवताको दर्शनपूर्वक ओम भैरवाय नमः भनेर 11 पल्ट भैरवलाई नमस्कार गरेर अगाडि बढ्नुभयो भने हजुरको कार्य साधना हुन सक्ने अवस्थिति देखिएको छ। आज मङ्गलबार भएको हुनाले हनुमानको विशेष आराधना गर्नु पनि हजुरका लागि प्रगतिकारक नै हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने मित्रहरूलाई।
सिंह राशि,
सिंह राशिको लागि आज भाग्यले भरिएको दिन हो। नवम भावमा स्वगृही मित्रगृही, नवम भावमा मित्रगृही चन्द्रमाको कारण मेष राशिमा मित्रगृही भनेर चन्द्रमा बसेको छ। चन्द्रमाको कारणले हजुरले सोचेको कार्य परिपूर्ति हुने, भाग्यले साथ दिने अवस्थिति रहेको छ। लग्नको मालिक सूर्यको अवस्थिति पनि राम्रो छ। दशम भावमा आएर बसेको छ। चन्द्रमा अष्टम भावमा बनेको छ। भाग्यभावको मालिक र चतुर्थ भावको मालिक, जसले गर्दा घर परिवारबाट बिछोडिएर अलिकति टाढा गएर बस्नुपर्ने अवस्थिति चाहिँ हजुरका लागि हुन सक्छ। पारिवारिक बिछोडको योग हो। मङ्गल र राहु अङ्गारक योग र चतुर्थ अष्टम भावमा भएकोले गर्दाखेरि निजी कार्यक्षेत्रमा लगानी नगरेकै राम्रो हुन्छ। अहिले निजी कार्यक्षेत्रमा गरेको लगानी त्यति फलीभूत हुँदैन। सप्तम भावमा शनि ग्रहको अवस्थिति छ। सप्तम शनिले गर्दाखेरि गरेको कार्यले अलिकति ढिलो मात्रै मुनाफा प्रदान गर्न सक्ने अवस्थिति देखिन्छ। मित्रवर्गहरूको साथ अपेक्षा गरे अनुकूल मिल्दैन, प्राप्त हुँदैन। सन्तान वर्गको साथ भने हजुरलाई रहनेछ र हजुरले अध्ययन गर्नुभएको विद्या नै हजुरको मित्र हुनेछ अथवा बौद्धिकताको बलमा हजुरले कार्य सम्पादन गर्न सक्नुहुनेछ भन्ने अवस्थिति सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजका लागि देखिएको छ। हजुरको दिन शुभ होस्, मङ्गलमय होस् भन्ने कामनाका साथमा हामी अगाडि बढ्दैछौँ।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूको लग्नको मालिक चन्द्रमा छैटौँ अष्टम भावमा गएकोले गर्दाखेरि आजको दिन मिश्रित फलदाता छ।
आय र व्ययको अवस्थिति बराबर छ। नाफामूलक कार्यमा लगानी गर्न सकिँदैन। आफूलाई साथ दिइरहेका मित्रवर्गहरूले अचानक साथ छोडिदिँदाखेरि अप्ठ्यारोको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा थप नयाँ व्यक्तिहरूलाई सहभागी गराउनु पर्ने हुन सक्छ। लामो समयसम्म प्रयोग गर्दै आउनुभएको आफ्नो प्यारो वस्तु हराउने अथवा नोक्सान हुन सक्ने पनि अवस्थिति आज बनेको छ। विशेष सावधानी अपनाउनुहोला। पशु चौपाया पशु चराचुरुङ्गीसँग सम्बन्धित व्यवसायीहरूका लागि आज त्यति अनुकूल दिन रहेको छैन। पशु चौपाया चराचुरुङ्गीहरूलाई कुनै रोगले आक्रमण गर्न सक्छ अथवा उनीहरूबाट हजुरलाई नोक्सानी हुन सक्ने अवस्थिति देखियो। कृषक वर्गहरूका लागि भने आजको दिन उन्नतिकारक प्रगतिमूलक छ। जैविक उत्पादनहरूद्वारा चाहिँ हजुरले नाफा कमाउने अवस्थिति रहेको छ। पशु चौपायासँग सम्बन्धित व्यवसाय छोडेर अन्य कृषि उपजसँग सम्बन्धित कृषिजन्य पदार्थबाट हजुरले प्रगति गर्न सक्नुहुनेछ। भाग्यले मध्यम साथ दिएको छ। आज भाग्य प्रतिशाङ्क 45% मात्रै रहेको अवस्थिति छ। प्रतिकूल व्यवहार र कार्यलाई अनुकूल बनाउनका लागि कन्या राशि हुने दर्शक महानुभावहरूले भोले बाबा शङ्करजीको उपासना पूर्वक दिनको आरम्भ गर्नुभयो। ओम नमः शिवाय यो मन्त्रलाई कमसेकम 11 या 22 पल्ट जपेर अगाडि बढ्नुभयो भने कार्य साधना सफल हुने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्छौँ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि। तुला राशि हुने दर्शक महानुभावहरूको आज सप्तम भावमा चन्द्रमा बनेको हुनाले विपरीत लिङ्गी मित्रको उन्नति प्रगति हुने अवस्थिति रहेको छ। साथ सपोर्ट राम्रोसँग गर्नुहोला आफ्नो सहधर्मिणी अथवा सहधर्मी मित्रलाई, उहाँहरूले उन्नति प्रगति गर्ने अवस्थिति छ। तपाईँको आफ्नो व्यक्तिगत सञ्चित धनबाट व्यय हुने अवस्थिति छ। सञ्चित धनको खर्च हुन सक्छ। विशेष गरेर सन्तान वर्गका लागि खर्च गर्नुपर्ने हुन सक्छ। पारिवारिक स्वास्थ्यका लागि खर्च गर्नुपर्ने हुन सक्छ। मानसिक तनावलाई झेल्नुपर्ने पनि हुन सक्छ। तुला राशि भएका मित्रवर्गहरूले स्वास्थ्यमा अलिकति प्रतिकूल नै समय रहेको छ। त्यति चित्त बुझ्दो अवस्थिति देखिएन। भाग्यको भरमा आय आर्जन हुनुपर्नेछ। भाग्यले पनि त्यति राम्रो साथ दिएको अवस्थिति छैन। आजका लागि ग्रहहरू त्यस्तो अनुकूल देखिएनन्। केवल आफ्नो जीवनसाथीको सहयोगद्वारा, उनको माध्यमद्वारा कार्यक्षेत्रलाई अगाडि बढाउनु भए राम्रो हुन्छ। आज कुनै नयाँ व्यवसाय सुरु नगर्नुहोला र गरिरहेको काममा पनि धेरै लगानी नगर्नुहोला। समयलाई अनुकूल बनाउनका लागि शुक्र ग्रहको उपासनापूर्वक भगवती दुर्गाको आराधना गर्नुहोला भन्ने कामनाका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा फेरि पनि तुला राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
वृश्चिक राशिको पनि आजको दिन मिश्रित फलदाता रहेको छ। मन बेचैन रहनेछ। मनमा अनेक प्रकारका चिन्ताले सताउनेछ। अनेक प्रकारका विचारहरू आइरहनेछन्। आशा गरेका मित्रवर्गहरूबाट साथ पाइँदैन। डुबेको लगानी उठ्न सक्दैन र अनावश्यक क्षेत्रमा लगानी डुब्न सक्ने अवस्थिति देखिएको छ। पारिवारिक सपोर्ट र सहयोगमा भने हजुरको कार्य सम्पादन हुनेछ। परिवारको सल्लाह लिएर अगाडि बढ्नुहोला। विशेष गरेर पति पत्नीको सहकार्यमा गरेको कार्य मात्रै नाफामूलक गतिमा अगाडि बढ्नेछ। सन्तान वर्गले पनि आफूले सोचे अनुरूप साथ र सहयोग दिने छैनन्। प्रशासनिक झमेला विशेष रहन्छ हजुरलाई। प्रशासनको निगरानीमा हजुर हुनुहुनेछ र प्रशासनिक निरीक्षणमा पनि हजुर पर्नुहुनेछ भने निजी कार्यक्षेत्रमा पनि प्रशासनिक प्रभावद्वारा हजुरको कार्यक्षेत्र अलिकति प्रभावित हुन सक्ने अवस्था देखियो। प्रशासनिक प्रतिकूलतालाई अनुकूल बनाउनका लागि यहाँ मङ्गलको अवस्था त्यति राम्रो देखिँदैन। मङ्गल हो प्रशासनिक कार्यसँग सम्बन्धित, त्यसको अनुकूलताका लागि हजुरले आज बार पनि मङ्गलबार रहेको छ, त्यसो हुनाले हनुमान चालिसा अथवा सङ्कट मोचन हनुमानाष्टकको पाठ गर्नुहोला अथवा श्रवण गर्नुहोला। यसले तपाईँको जीवनमा अनुकूल परिवर्तन ल्याउनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। यति जानकारी वृश्चिक राशिका दर्शक महानुभावहरूलाई गराउँदै आउनुहोस् अगाडिको राशितिर विवेचना गर्न हामी गइरहेका छौँ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको बृहस्पति ग्रह आज वृष राशिमा शत्रु राशिमा शुक्रका साथमा गएर बसेको छ। शुक्र पनि गुरु नै हुन्, बृहस्पति पनि गुरु नै हुन्। दुवै गुरुको टकराव भएको हुनाले आजको दिन हजुर वाद विवादमा पर्न सक्ने, अनावश्यक वाद विवाद हुन सक्ने, व्यर्थको वाद विवाद हुन सक्ने अवस्थिति देखियो। संयमतापूर्वक कम बोल्नु भए राम्रो हुन्छ, वाणीमा नियन्त्रण गरेकै राम्रो हुन्छ। लक्ष्मी योग बनेको छ। चन्द्रमा र मङ्गलको अवस्थिति, राहु ग्रह मीन राशिमा गइसकेका छन्। त्यसो भएको हुनाले लक्ष्मी योग पञ्चम भावमा बनेको हुनाले सन्तान वर्गबाट आय आर्जनको अवस्थिति देखिन्छ। विद्या अध्ययनमा गरेको लगानी प्रतिफलमूलक हुनेछ। कुनै निजी कम्पनीमा अथवा निजी कार्यक्षेत्रमा हजुरले कार्य गर्ने अवसर प्राप्त गर्नुहुनेछ र हजुरले आफ्नै निजी व्यवसाय पनि सुरु गर्न सक्नुहुनेछ। त्यही कार्यक्षेत्रको क्रममा हजुरको थोरै वाद विवाद पनि होला कि भन्ने अवस्थिति यहाँ ग्रहलाई केलाउँदाखेरि देखियो। प्रशासनिक झमेला यथावतै छ। पराक्रम भावमा स्वगृही शनिको कारणले पराक्रमी हुनुहुन्छ, हजुर परिश्रमशील हुनुहुन्छ। आफ्नै पराक्रम र परिश्रममा हजुरले कार्य सम्पादन गर्नुपर्ने हुन्छ र विशेष गरेर यी प्रशासनिक झमेला र व्यर्थको वाद विवादबाट बच्नका लागि हजुरले पनि गणेश या हनुमानजीको उपासना पूर्वक सङ्कटमोचन हनुमान अष्टक पाठ गर्न नै हामीले अनुरोध गर्यौँ। वृश्चिक राशिका लागि पनि अघि हामीले यही उपाय बताएका थियौँ। हजुरको पनि मङ्गल ग्रह नै प्रतिकूल भएको हुनाले यही उपाय हजुरलाई पनि हामी बताउँदैछौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
मकर राशि,
मकर राशिको राशि स्वामी हुन्छ शनि ग्रह। शनि ग्रह हजुरको धनभावमै बसिरहेको छ, यो पक्ष राम्रो छ। र चन्द्रमा ग्रह लक्ष्मी योग बनाएर चतुर्थ भावमा बसेको छ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। आर्थिक अवस्थिति सुध्रिनेछ, राम्रो भएर जानेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। उद्योग कल कारखाना फस्टाएर मौलाएर जानेछन्। आय आर्जनका थप नयाँ बाटाहरू सिर्जना हुनेछन्। प्रशासनिक साथ र सपोर्ट हजुरलाई रहनेछ। विगतका दिनमा जे जस्तो भए पनि रिसाएका शत्रुहरू अनुकूल बनेर आउनेछन् र हजुरको नतमस्तक हुनेछन्। सन्तान वर्ग भने सन्तान पक्ष भने हजुरहरू चिडिएर रिसाएर जानेछन्। सन्तानसँग अनुकूलताको बर्तावका लागि वैभव लक्ष्मीको व्रतपूर्वक ओम लक्ष्म्यै नमः यो मन्त्रको जप गर्नु भने सन्तान अनुकूलका साथमा हजुरको प्राप्त भइरहेको आय आर्जनमा थप प्रगति हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशि भएका दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद छ।
कुम्भ राशि,
कुम्भ राशिबाट पराक्रम भावमा चन्द्रमा बनेको हुनाले आजको दिन कुम्भ राशिका लागि निकै राम्रो मानियो। आय आर्जनका बाटाहरू खुल्नेछन्। परिवारवर्गको साथ र सहयोग रहनेछ। मानसिक निर्णय प्रगतिमूलक हुनेछ। ग्रहहरू अनुकूल छन्। शत्रुहरू शरण पर्न आउनेछन्। वैदेशिक कार्यक्षेत्रमा गरेको लगानी प्रगतिमूलक हुनेछ। आज वैदेशिक कार्यसँग सम्बन्धित क्षेत्रमा लगानी गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि शैक्षिक उन्नति, प्रगति र वैदेशिक शैक्षिक नीति अनुकूलको समय रहेको छ। कुम्भ राशि हुने दर्शक महानुभावहरूलाई केही समयदेखि साढे साती शनिको प्रभाव पनि परिरहेको छ। साढे साती शनि अनुकूल छैन भने शनि शान्तिका उपायहरू हजुरले गरिरहनु भएकै छ होला। तर ग्रह गोचरमा आजको ग्रह गोचरहरू अनुकूल परेको हुनाले आजको दिन विशेष हजुरले आर्थिक रूपमा सबलीकरण भएर व्यतीत गर्नुहुनेछ। पारिवारिक सम्बन्ध सुधार गर्नका लागि हजुरको आज निर्णायक भूमिका रहनेछ। यदि परिवारमा वैमनस्यता छ भने त्यो अन्त्य भएर जानेछ। छुटेका परिवार छन् भने एकत्रित भएर जुट्न सक्ने अवस्थिति पनि आज रहेको छ। आजको दिन व्यावसायिक बनेर भन्दा पनि व्यवहारिक बनेर बित्ने ग्रह गोचरको अवस्थिति रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
मीन राशि,
मीन राशिको वाणीमा निकै राम्रो प्रभाव छ आज र धनभावमा लक्ष्मी योग र मुखमा चन्द्रमाको अवस्थिति भएकोले गर्दाखेरि अरूलाई प्रभाव पार्ने गरी वाणी प्रस्तुत गर्न सकिन्छ। शिरवेदनासँग सम्बन्धित समस्याले भने सताउन सक्छ। सन्तान वर्गको प्रगतिले मन प्रफुल्लित हुनेछ। सन्तान भावसँग सम्बन्धित चन्द्रमा धनभावमा आएकोले गर्दाखेरि सन्तान वर्गबाट आय आर्जन हुनेछ। शैक्षिक क्षेत्रबाट आय आर्जन हुनेछ। शैक्षिक क्षेत्रमा गरेको लगानी नाफामूलक हुनेछ। आज दिइएको तार्किक विचार पछिसम्म उदाहरणीय भएर रहनेछ। शिक्षा क्षेत्र, पत्रकारिता क्षेत्र, वकालत क्षेत्र आज विशेष फलीभूत हुने दिन रहेको छ। फलामसँग सम्बन्धित कार्यक्षेत्र, कल कारखाना इन्जिनसँग सम्बन्धित कार्यक्षेत्रबाट भने नोक्सानी बेहोर्नुपर्ने मीन राशि भएका दर्शक महानुभावहरूका लागि अवस्थिति रहेको छ। ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नु आजका लागि उचित हुन्छ। ईशान दिशा राम्रो हुन्छ। पहेँलो रङले फाइदा पुर्याउँछ। विस्तृत जानकारीका लागि हाम्रो स्क्रिनमा चलिरहेको नम्बरमा सम्पर्क गरेर आफ्नो जन्ममिति र जन्म समय टिपाएर आफ्नो विस्तृत कुण्डली विश्लेषण गराएर भूत भविष्य र वर्तमानको जानकारी पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ र समस्याको समाधानको उपाय पनि हामी कहाँ उपलब्ध छ। तपाईँ कुन ठाउँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला भन्दै आजको कार्यक्रमबाट दिन सुमधुर बनोस्, आनन्दमय बनोस्, हजुरहरूका मनोकामना परिपूर्ण हुन् भन्ने कामनाका साथमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।